यो पनि राम्रो भएन। अरू पछिल्लो पटक जस्तो यो अब प्रधानमन्त्रीको कुरा आयो, अब हामी त्यसमा प्रवेश गरौँ। प्रधानमन्त्रीको कुरामा अघि हामीले सुन्यौँ अडियो, उहाँको भिडियो। प्रधानमन्त्रीले के भन्नुभयो? लिम्पियाधुरा लिपुलेखको प्रसङ्ग ल्याउनु भयो र त्यसमा के भन्नु भन्दाखेरि, यो यहाँहरूलाई सुन्दा अचम्म लाग्ला, उहाँले भनेको कुरा हेर्नुहोस्। यो भारतले मात्रै नेपालको भूमि मिचेको रहेनछ, नेपालले पनि भारतको भूमि मिचेको, के अरे, जग्गा मिचेको रहेछ। नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यो कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। उहाँले त्यो नो मेन्स ल्यान्ड अर्थात् 10 गजा भन्नुभएको छैन, होइन? त्यहाँ अहिले फुराइएको उहाँको त्यो स्टेटमेन्टपछि जब देशव्यापी विरोध भयो, त्यो विरोधपछि उहाँको जुन त्यो ड्यामेज, त्यो मिटिगेसनको कुरा आयो नि, मिनिस्ट्रीले गर्यो नि, जुन परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर उहाँको भनाइ सच्याउने जुन तरिकाले एउटा विज्ञप्ति ल्यायो, त्यो विज्ञप्ति पनि गलत छ, विज्ञप्तिमा भएको कुरा पनि गलत छ, होइन? त्यो विज्ञप्तिमा आएको कुरा फेरि यो बुद्धिनारायण श्रेष्ठले भन्दै गरेको कुरा त्यसमा परेको छ। त्यो विज्ञप्ति पनि बिदाको दिन जारी भएको छ, सोमबारका दिन, हतार हतार, र त्यसमा पुर्याउनु पर्ने प्रक्रिया र सबै कुराहरू त्यसमा पुर्याएको छैन। र त्यसमा त के हो भने प्रधानमन्त्रीले भनेको एउटा कुरा छ, अनि त्यसको अपव्याख्या गरेर यो स्टेटमेन्ट आएको छ।
के छ?
जस्तो यहाँ तल जाउँ हामी, यो 14 यो 14 गते आएको विज्ञप्ति, होइन?
यो चाहिँ हेरेको थिएन।
यसमा चाहिँ के भनियो भने है, अब अझै तल जाउँ। होइन, होइन, माथि नै जाउँ। ल, पढेरै सुनाइदिउँ न त, होइन? अझै माथिबाटै सुरुबाटै ल्याउँ न। अब यो नेपाल सरकार परराष्ट्र मन्त्रालयको सूचना भइहाल्यो, होइन? विषय, विभिन्न मुलुकहरूका लागि नेपालको राजदूत आवेदन, यो त परेन, यो अर्कै हो।
यो अर्कै हो, यो परेर रहेछ यो त, यो होइन।
अर्कै हो। अर्को हेर्नु पर्यो, अनिस।
अर्को पठाउनु भएको थियो तपाईँले?
ए।
यसको चेक गर्नुपर्छ होला नत्र। के भनेर खोज्नु पर्ला त्यसो त्यो?
त्यही साइटमा भेटिन्छ, होइन? हो, यसमा छ। ल, हेर्नुहोस् त। हो, यो।
तल हेर्नु त। यो रहेछ।
हो, यो, होइन? नेपाल भारत सीमाबारे सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएको विषयमा मिडियाबाट सोधिएका प्रश्नका सम्बन्धमा परराष्ट्र मन्त्रालयको जवाफ भनेको छ, होइन? तल जाउँ। अब यसमा नेपाल भारत सीमाबारे सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएको विषयमा मिडियाबाट सोधिएका प्रश्नको सम्बन्धमा परराष्ट्र मन्त्रालयको जवाफ। अब यसमा के भनियो भने नेपाली भूमि लिपुलेख क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा नेपाल सरकारको आधिकारिक धारणा यस मन्त्रालयले, यो पनि अर्को पऱ्यो जस्तो मलाई लाग्छ। नै, नै, यही हो। मन्त्रालयले 2083 वैशाख 20 गतेमा स्पष्ट पारिसकेको छ। यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफमा भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल र भारतबीच सदियौँ पुरानो, लामो र खुला सीमा रहेको सर्वविदित छ। नेपालको हालको अन्तर्राष्ट्रिय सीमा सन् 1816को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेख तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी नै रहेको छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन् भनेर यसमा अब नयाँ कुरा आयो, होइन? र यसै सन्दर्भमा भन्छ यहाँ, होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलतः 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित छ। यो छ? यसमा प्रश्न उठ्छ। अघि प्रधानमन्त्रीले के भन्यो भिडियोमा?
हो, हामीले मात्र
हामीले मात्र होइन, भारतले पनि, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यो कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ।
एकचोटि फेरि हेरौँ न त्यो स्टेटमेन्ट नै, फेरि हेरौँ न, किनभने यो त कस्तो एउटा एउटा वर्डले फरक पार्ने भएकोले एकचोटि त्यो स्टेटमेन्ट फेरि हामी आउन नि त।
उहाँले भनेको कुरा र यहाँ कुनै तारतम्यता मिल्दैन।
एकछिन
है, ल।
लिम्पियाधुराको बारेमा उहाँले सोध्नु, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पाएँ।
ठिकै छ।
दुइटै देशले हामीले मिचेको छौँ।
अनिस, ठिक छ, ठिक छ। सो फेरि अब फेरि कन्टेक्स्ट एउटा सेट भइसक्यो कि यो लिम्पियाधुराको इस्यु बारेमा सोध्नु भएको, त्यसको जवाफ हो यो भनेर त त्यो त क्लियर
भने अब त्यही स्टेटमेन्ट होइन, उहाँले के भन्नुभयो? नेपालले भारतको जग्गा मिचेको रहेछ, ल्यान्ड जग्गा भनेको, होइन, भनेर उहाँले भन्नुभएको छ। तर यसमा स्टेटमेन्टमा के भन्छ?
यसमा चाहिँ 10 गजा क्षेत्रको क्रस बोर्डर अकुपेसन भन्छ होइन, र सीमा वारपारको जग्गा भोगाधिकारसँग चाहिँ यो प्रधानमन्त्रीको भनाइ सम्बन्धित छ भनेर भयो, यो त मिल्दैन होइन। यो चाहिँ के हो भने प्रधानमन्त्रीको भनाइले जुन सङ्कट निम्त्यायो होइन, त्यो डिजास्टरलाई चाहिँ मिटिगेसन गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, त्यो जुन त्यो अब समस्या आयो त्यसलाई चाहिँ रफू भर्ने जुन शैलीमा यो आयो, यसले त्यहाँ कुनै यो भनाइ र त्यो भनाइको कुनै आकाश जमिनमा फरक छ
होइन। पहिला यो भने के हो बुझाइदिउँ।
अब यो भने के हो भने यो प्रधानमन्त्रीको भनाइ अर्थ के लाग्छ भन्दाखेरि जस्तो नेपालको भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता, महेशपुर, माने भन्ज्याङसँग सम्म तपाईँको दर्जनौँ ठाउँमा हजारौँ हेक्टर जमिन मिचिया छ।
अकुपेसन या 10
कालापानीमा त सेना नै राखेको छ होइन, सैनिक हस्तक्षेपसहित हाम्रो भूमि अधिग्रहण गरेको छ, अतिक्रमण गरेको छ। जस्तो सुस्ताको हकमा पनि उसले हाम्रो भूमि मिचेर त्यहाँ एसएसबी राखेको छ होइन। तपाईँको लिम्पियाधुरा क्षेत्रमा उसको आइटिबिपी बोर्ड होइन, अनि तपाईँको एसएसबी, इन्डियन आर्मी अनि औद्योगिक सीमा सुरक्षा बल छ। तर नेपालले त कहीँ पनि भारतको सिमाना मिचेर अर्थात् भारतको भूमि मिचेर, प्रधानमन्त्रीको भाषामा भन्दाखेरि भारतको जग्गा मिचेर, अङ्ग्रेजीमा भन्दाखेरि भारतको ल्यान्ड इन्क्रोचमेन्ट भएको अवस्था छैन। नेपालले कहीँ पनि आफ्नो सैन्य उपस्थिति भारतीय भूमिमा कायम गरेको अवस्था अहिलेसम्म छैन। र अर्को कुरा के हो भने म 10 गजा र क्रस बोर्डर त्यो अकुपेसनको कुरा के हो अहिले त्यो पनि भनौँ होला, त्यो कसरी भयो, त्यो कुरा कसरी आयो भनेर। अर्को कुरा यो किताब मसँग 5वटा भोल्युम छ। यो अवतार सिंह भासिन भन्ने भारतीय विदेश मन्त्रालयमा लामो समय काम गरेर उनले चाहिँ नेपाल भारतसँग सम्बन्धित सबै दस्तावेजहरू चाहिँ दस्तावेजीकरण गरेर एउटा कम्पाइलेसनको रूपमा 5वटा भोल्युममा निकाल्नु भएको छ।
सबै अफिसियल डकुमेन्टहरू।
अफिसियल डकुमेन्टहरू होइन। यसमा जस्तो यो 5औँ भोल्युममा के छ भन्दाखेरि आर्थिक नेपाल भारत बिचको आर्थिक सहयोग र सीमासँग सम्बन्धित कुराहरू यसमा कम्पाइल गरिएको छ होइन, अहिलेसम्मको सबै। अब यसमा के छ भन्दाखेरि यो भोल्युम 5मा तपाईँको इकोनोमिक कोअपरेसन र इन्डिया नेपाल बाउन्ड्री भनेर यसमा दिइएको छ होइन। यसमा अहिलेसम्म 2007सम्म भएका होल दस्तावेजहरू, 2007 भनेको नेपाल भारत यो संयुक्त प्राविधिकहरूले यो बोर्डरमा काम गरेको मितिसम्मका दस्तावेजहरू यसमा छन्। तर ती कुनै पनि दस्तावेज, जस्तो म त किताब लेखनकै पुनर्लेखनकै चरणमा छु र यो सबै मैले अध्ययन गरेको छु, सबै हेरेको छु, मैले यहाँ चिन्ह लगाएर राखेको छु मैले। यो दस्तावेजमा दुवै देशका सरकारी स्तरमा हस्ताक्षर भएका यो माइन्युट होइन, तपाईँको एमओयु, यो सबै दस्तावेजमा कहीँ पनि नेपालले भारतको भूमि मिचेको छ भनेर कहीँ पनि उल्लेख गरेको छैन आधिकारिक दस्तावेजमा। भनेपछि हाम्रा प्रधानमन्त्रीले यो भारतको भूमि नेपालले मिचेको छ भन्ने कुरा कहाँबाट थाहा पाउनु भयो? उहाँलाई त्यो कुरा कसले भन्यो? उहाँलाई त्यो कुराको जानकारी दिने मान्छे को हो? उहाँलाई त्यो किसिमको सल्लाह दिने मान्छे को हो? नभएको कुरा उहाँले यस्तो नापी विभागबाट कर्मचारी बोलाएर त्यो नापी विभागका कर्मचारीले उहाँलाई त्यो सल्लाह दिएको हो कि भूमि सुधार मन्त्रालय अन्तर्गतकै हो नापी विभाग, अहिले त कुन मन्त्रालयमा काबी हो, अर्थात् भूमि सुधार मन्त्रालय अर्थात् त्यो मन्त्रालय अहिले कतातिर पारिया छ, त्यहाँका कर्मचारीहरू बोलाएर यसको जानकारी लिएको हो कि, अर्थात् सीमा क्षेत्रमा खटाइएको हाम्रो जस्तो यो सशस्त्र प्रहरीका अधिकृतहरूबाट त्यो सल्लाह लिएको हो कि, अर्थात् यहाँका कुनै यो तथाकथित सीमाविद भन्नेहरूबाट त्यो सल्लाह लिएको हो कि होइन, त्यो कुरा त कहीँ पनि छैन। तर विगतका दिनमा जस्तो बुद्धिनारायण श्रेष्ठले के भन्दै आएको कुरा थियो भने अस्ति त्यही दिन पनि जुन दिन प्रधानमन्त्रीको स्टेटमेन्ट आयो त्यही दिन उहाँको अनलाइन खबरको एउटा मैले अडियो सुनेको थिएँ, त्यो नसुन्नु भन्दाखेरि पनि त्यो फेसबुकमा आइरहन्छ, स्किप गर्दा पनि जाँदैन, के बोलेको रहेछ भन्दा सुन्दाखेरि त्यहाँ पनि उहाँले ठ्याक्कै यही कुरा क्रस बोर्डर अकुपेसन छ, क्रस बोर्डर होल्डिङ अकुपेसन भन्नुभएको छ उहाँले होइन, भनौँ उहाँको भाषामा यो स्टेटमेन्ट आएको छ। अब यो क्रस बोर्डर अकुपेसनलाई तपाईँले प्रधानमन्त्रीले जग्गा मिचे भन्ने अनि अहिले त्यो जग्गालाई चाहिँ 10 गजा क्षेत्रमा चाहिँ क्रस बोर्डर अकुपेसनसँग जोडेर हेर्नुहुन्छ, त्यो हुँदैन, त्यो मिल्दा पनि मिल्दैन। किन मिल्दैन भने त्यो 10 गजा क्षेत्र भनेको चाहिँ त्यो न भारतको न नेपालको कसैको पनि हक भोग अधिकार नलाग्ने त्यो स्वतन्त्र के अरे एउटा नो म्यान्स ल्यान्ड हो। त्यहाँ मान्छेको बस्ती हुनु हुँदैन, त्यहाँ कुनै देशको अपराधी अर्थात् कुनै मान्छे अपराध गरेर त्यहाँ बस्यो भने पनि त्यो अपराधीलाई पक्र्न सक्ने अवस्था हुँदैन जबसम्म त्यो मान्छे आइदर इन्डिया अरू नेपाल कुनै देश नछिर्दासम्म होइन। अब त्यस्तो अवस्थामा त्यो बोर्डर, त्यो जो बोर्डर के भन्छ डिमार्केसनको सन्दर्भमा चाहिँ त्यो सीमा छुट्याउन राखेको 10 गज भनेको फेरि चाहिँ त्यो 10 गजा क्षेत्रको बिचैमा सीमा स्तम्भ हुन्छ, मेन सीमा स्तम्भ, त्यसको दायाँ बायाँ त्यसको सहायक पिलरहरू हुन्छ, रिफरेन्स पिलर, होइन? त्यो दायाँ बायाँ, त्यो मेन पिलरको दायाँ 10 गज छोड्ने, बायाँ 10 गज छोड्ने, अर्थात् नेपालले पनि 10 गज जमिन छोड्ने, भारतले पनि 10 गज जमिन छोडेर त्यो बिच, त्यो दुवैतिर 10 गज छोडेको हुँदाखेरि चाहिँ त्यसलाई 10 गजा भनिएको, अङ्ग्रेजीमा त्यसलाई नो म्यान्स ल्यान्ड, अर्थात् त्यहाँ मान्छे छैनन्, त्यो मानव बस्तीविहीन क्षेत्र र त्यसमा कसैको हक लाग्दैन भनेको। त्यो गज भन्नाले फेरि धेरैलाई यो चाहिँ भ्रम होला, त्यो मिटरभन्दा सानो त्यो नाप्ने इकाइ हो। यो मिटर प्रचलनमा आउनुभन्दा अगाडि गजले यो लम्बाइ नापिन्थ्यो, होइन? जस्तो किलोग्राम आउनुभन्दा अगाडि सेर भन्ने हुन्थ्यो, सेरले नापतौलको काम, के अरे मापन गरिन्थ्यो, होइन? त्यो भएर इन्डियामा अहिले पनि न्यारो गेज, बोर्डर गेज अनि मिटर गेज भनेर रेलवे लाइनहरू त्यसरी विस्तार गरिएको छ नि, होइन? हो, त्यो कुरा चाहिँ यो 10 गजा क्षेत्र हो, त्यसरी छुट्याइएको। त्यो दुवै देशको त्यसमा चाहिँ यो हामीले सीमा संवेदनशीलता र यो सीमा डिस्टेन्सलाई हामीले मेन्टेन गर्नलाई त्यसरी छुट्याएको भूभाग हो। अब त्यो भूभाग मिचिएको छ भनेर अहिले त्यो भारतको भूमि बनाइरहेको छ। त्यो 10 गजालाई अझ भारतको भूमि बनाएर त्यो मिचिएको छ भन्नु अझै झन् ठुलो ब्लन्डर मिस्टेक हो, होइन? र अब अर्को कुरा यहाँ गम्भीर कुरा छ। अब अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, मलाई त यस्तो लाग्दैछ, यस्तो रिङ्गटा लाग्दैछ, हामी कुन स्तरको नागरिक हौँ, हाम्रो चेतनाको स्तर के हो र हाम्रो बुद्धिमा के छ? अब प्रधानमन्त्रीले त्यो मुलुकको अहितमा जुन स्टेटमेन्ट दियो त्यसलाई सही हो भन्ने देखाउन तपाईँको उनका पार्टीका मान्छेहरू त छोड्नुहोस्, राजावादी भन्नेहरू, राजसंस्थावादी भन्नेहरू, सेनाका पूर्व जर्नलहरू, होइन, केही पूर्व यो भ्रष्ट दलहरूबाट विरक्तिएर अहिले यो बालेनजीको पार्टीमा टाँसिएकाहरू, ती सबै त्यो कुरा सही हो भन्ने पुष्टितिर लागेर त्यति मेहनत त उहाँहरूले हिजोका दिनमा यो लिम्पियाधुरा, लिपुलेख, कालापानी जस्तो हामी त किताबै निकालेर त्यसरी लाग्यौँ नि, होइन? कसैले पनि त्यस्तो नगरेको मेहनत चाहिँ अहिले ओहो तपाईँको भ्रमात्मक झुट्टा इन्फर्मेसनले चाहिँ हाम्रो प्रधानमन्त्रीले भनेको ठिकै हो, एक ठाउँमा होइन सयौँ ठाउँमा मिच्या छ भनेर एउटा कम्युनिस्ट पार्टी नाम गरेको चितवनतिर यो सीपी मैनालीको पार्टीबाट उठेको एउटा नेताले त अहिले त्यो मान्छे उसमा के अरे बालेनको पार्टीमा रहेछन्, उनले चाहिँ 2074 ठाउँमा नेपालले भारतको सीमा मिचेको छ भनेर फेसबुकमा लेखिरहेको छ। 2074, त्यो सालको कुरा होइन कि 2074 ठाउँमा, ठाउँमा नेपालद्वारा भारतको भूमि मिचेको छ भनेर है।
2074
भारत कति भाग्यमान देश हेर्नुहोस् त, उसले आफ्नो जनताले, उनको मिडियाले, उनका बुद्धिजीवीले, उनको सरकारले भन्नै पर्दैन है, उनका मान्छेहरू यहीँ छन्, ए तेरो जमिन त हामीले यति ठाउँमा मिचेका छौँ। अर्को सेनाको एकजना, अब नामै ल्याउन किन यसमा डराउने होइन, सेनाको एकजना गीत सित लेख्ने के मैले त चिना पनि छैन, के राजेन्द्र थापा नामका पूर्व जनरल रहेछन्, उनले पनि 7100 एकड मिचेको छ यसमा है भनेर उनले त्यसरी सेनाकै रिटायर मान्छेले त्यसरी यो प्रधानमन्त्रीको स्टेटमेन्टको पक्षमा त्यसरी जनमत सिर्जना गरिरहेका रहेछन्। अर्को एकजना नेपाल टेलिभिजनको पुरानो पत्रकार, महिला पत्रकार, उहाँ के अरे राजावादी के आन्दोलनमा पनि हुनुहुँदो रहेछ यसो हेर्दाखेरि, उहाँको त्यो लेखाइ हेर्नुहोस्, फेसबुक स्ट्याटस यति लामो छ कि यो नेपालले भारतको भूमि मिचेको हो भन्ने पुष्टि गर्न है, एउटा के झापातिर उठेको एउटा पहिला स्वतन्त्र, अहिले कुन पार्टीतिर राप्रपातिर उठेको नेताले पनि, पहिला पत्रकार अहिले वकिल सोकिल, उसले पनि त्यो कुरा पुष्टि गर्न त्यो कुरा गरिरहेको रहेछ। त्यस्ता असङ्ख्य मान्छेहरू छन्। अब के भन्छ तपाईँको फेसबुक ट्विटरतिर सामान्य नलेज नभएका भाइ बहिनीहरू, उहाँहरूलाई त म फेरि दोष दिन्न है। दोष कसको हो भनेदेखि यो मामिलामा चाहिँ जानी जानिकन जसले चाहिँ आफ्नो दिमागलाई धरौटी राखेर होइन, आत्मालाई बन्धक राखेर नेपाल आमाप्रति गद्दार गर्ने किसिमले जसरी यो नेपालले भारतको भूमि मिचेको छ, उहाँहरूको मुखबाट र हात कसरी कामेन होला त्यो? आफ्नो मुलुकको बर्खिला कसैले त्यो स्टेटमेन्ट लेख्न सक्छ? आफ्नो आमालाई कसैले त्यसरी गाली गर्न सक्छ? प्रधानमन्त्री होस् कि यो फेसबुक ट्विटरतिर लेख्नेहरू हेर्नुहोस् त, आज धारावाहिक रूपमा त्यो अभियान चलाइरहेको छ, त्यो गलत अभियान, जबकि स्टेट हाम्रो आधिकारिक दस्तावेजले हाम्रो भूमि मात्रै मिचेको देखाउँछ। त्यो क्रस बोर्डर अकुपेसनको तथाकथित कुराहरू चाहिँ त्यो सबै भ्रामक र झुटो हो। त्यो कुरा किन झुटो हो भने म यो कुरा प्रश्न पार्न चाहन्छु यहाँ। मैले यो सबै दस्तावेज पढेको आधारमा म यो भन्दैछु र मैले फिल्ड भिजिट 2059 सालमा गरेका थिएँ। त्योदेखि मैले 62 सालमा हामीले सुस्ता पुगेर एउटा सुस्तामा भारतीय अतिक्रमणको वास्तविकता भन्ने किताब पनि निकालेका थियौँ। मैले 73 सालमा लिम्पियाधुरा लिपुलेख अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख भनेर किताब पनि निकालेँ, जति बेला नेपाल सरकारले यो नक्सा नै जारी गरेका थिएन। नयाँ नक्सा 77मा जारी भयो। मैले 73 सालमै लिम्पियाधुरा कालीको मुहान हो भनेर त्यो सबै तथ्य प्रमाणसहित किताब लेखेका थिएँ, होइन। त्यो सिलसिलामा जब म 2069, 59 सालको माघ महिनामा सुनसरी जिल्लाको दक्षिणी सीमावर्ती गाउँहरूमा हामी त्यहाँको एकजना स्थानीय एक्टिभिस्ट हुनुहुन्छ, सीमा क्षेत्रमै नागरिकता लगायतका विषयमा बोल्ने गोपाल कोइराला त्यागी, उहाँसँग एकजना पत्रकार शशि कोइराला पनि हुनुहुन्थ्यो। हाम्रो पाँच छ जनाको टोली हामी गएर त्यो श्रीपुर के गाउँमा जाँदाखेरि चाहिँ त्यहाँ एकजना मयरबैत्ता भन्ने एकजना प्रधान पञ्च हुनुहुन्थ्यो। धेरै वृद्ध, त्यो बेला हामीले भेट्दा उहाँ एबाउट 80, 85 प्लस, 80 प्लसको हुनुहुन्थ्यो। र उहाँको आँगनमा पुगेर उहाँ हामीले डिटेलमा कुरा गऱ्यौँ, त्यहाँ भिडियो पनि खिच्यौँ र त्यो भिडियो र फोटो मसँग अहिले पनि छ। म परि आयो भने म त्यो देखाउँछु, होइन। अनि उहाँको घरमा हामीलाई किन ल्याएको भनेर मैले कोइराला सरलाई सोधेँ। उहाँले अब उहाँले नै भन्नुहुन्छ भनेपछि उहाँले के भन्नुभयो, बाबु ल तपाईँ अहिले मेरो घरमा जहाँ बस्नु भएको छ, मेरो घर अहिले भारतमा छ। यो बिचैमा जहाँ मेरो भैँसी बाँधेको छ, यहाँनिर तपाईँले नयाँ पिलर देख्नुभयो, यो चाहिँ 10 गजामा छ। र मेरो साबिकको टोयलेट बाथरुम र मेरो गाईबस्तुलाई दाना पानी चारो राख्ने त्यो टहरा चाहिँ अहिले नेपालमा परेको छ। अनि उहाँले के भन्नुभयो भने, तपाईँलाई लाग्ला मैले चाहिँ भारतको यो जमिन मिचेर यहाँ भारतमा घर बनाएँ, तर उहाँको घर यति ऐतिहासिक थियो नि, त्यो ठाउँमा चाहिँ जम्मै फुसका छाप्रा भएका घर, फुसको छाना भएका, ओन्ली वान एउटै घर, त्यो घरको छतमा टिन लागेको थियो र त्यसको माथि चाहिँ त्यो घर बनेको मिति पनि थियो। त्यो राणाकालीन घर, सिमेन्टेड घर, एउटै पक्की घर, होइन। अनि ल हेर्नुहोस्, मेरो घरको मिति हेर्नुहोस्, मेरो घर कुन मितिमा बन्या रहेछ बाबु? राणाकालीन, होइन? राणाकालमा मेरो बुवाले हात्ती पाल्नुहुन्थ्यो सुनसरीमा। उहाँ हात्ती पाल्ने साहुको छोरा भनेर चिनिनु हुँदो रहेछ। पञ्चायतकालमा उहाँ प्रधान पञ्च, उहाँको नाउँ म बिर्सेँ, तर शिवलाल समथिङ के हो, तर उहाँको थर चाहिँ मरबत्ता हो, होइन? मरबत्ता प्रधान पञ्चको घर कहाँ भनेर अहिले पनि सोध्यो भने त्यो ठाउँमा भेटिन्छ। उहाँले के भन्नुभयो भने, बाबु हेर्नुहोस्, मेरो यो घर अहिले भारतमा पार्नुभन्दा अगाडि यो नेपाल भारतको सीमा मेरो घरभन्दा 1 किलोमिटर दक्षिणमा थियो, 1 किलोमिटर दक्षिणमा। तर जब यो बुद्धिनारायण श्रेष्ठले यो किताबमा लेख्नु भएको छ नि, मैले अगाडि पढेँ नि, जब तपाईँको यो 1981मा यो नेपाल भारतको यो नयाँ सीमाङ्कन गर्ने भनेर जुन संयुक्त सीमा प्राविधिकहरूको समिति गठन भयो नि, यो समिति यो 1981को नोभेम्बर 15मा जुन कमिटी गठन भयो, त्यसले 26 वर्ष लगाएर यो नेपाल भारतको सीमालाई चाहिँ पुनर्सीमाङ्कन गर्यो। पुनर्सीमाङ्कन भनेको मतलब पहिले भएका सीमा स्तम्भ हटाएर ती सबै सीमा स्तम्भ नेपालतिर सारेर त्यो नयाँ सीमाङ्कन गर्दाखेरि चाहिँ ती मरबत्ता प्रधान पञ्चको घर चाहिँ भारततिर पारियो।
अफिसियली नै सारेको र किन?
अफिसियल्ली सारेको। त्यही त, यसमा हाम्रो अब हाम्रो नापीतिरबाट जाने कर्मचारीहरूले पनि यसमा बदमासी र गद्दारी गरेको देखियो। नभए त्यो मरबत्ता जस्ता त्यो एकजना पात्रको कुरा हो, हामीले त्यो पक्की घर भएर।
किनभने चाहिँ यो कुरा त मैले धेरै पहिलादेखि सुनिरहेको, म वीरगन्जतिर बस्ने भएकोले चाहिँ त्यहाँ एकदमै कुरा हुने भनेको रक्सौलतिर यो सीमा सार्यो, त्यो बोर्डर सार्यो, त्यो बोर्डर पिलर सार्यो यताउति भन्ने। अब वीरगन्जकै कुरा हो कि होइन मलाई थाहा छैन, तर त्यस्तो गरिन्छ, त्यस्तो हुन्छ थुप्रै बोर्डर्सहरूमा भन्ने कुरामा सुनिन्थ्यो। तर त्यसलाई मैले सिरियसली कहिले पनि लिएको चाहिँ छुइनँ, लिएको थिएन इनफ्याक्ट। यसरी अफिसियली
सबै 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 तपाईँको यहाँ हेर्नुहोस्, नयाँ सीमाङ्कनको यसमा पिलरको सङ्ख्या पनि दिएको छ, कहाँ नयाँ थपियो भनेको पनि छ, होइन? अब यसमा फेरि समस्या के छ भने दुईजना पात्र यसमा चुक्या पनि छन्। जस्तो बुद्धिनारायण श्रेष्ठ डिजी हुँदाखेरि नापेको र बुद्धिनारायणभन्दा अगाडि अर्जुन बहादुर बस्नेत, उहाँ भोजपुरको मान्छे हुनुहुन्थ्यो, उहाँ त अहिले हुनुहुन्न यो संसारमा। दुईजना मान्छेले गरेको एउटा बुद्धिनारायणको यो चाहिँ 1992 मार्च 19मा भएको छ यो एग्रिमेन्ट, बुद्धिनारायणले सही गरेको। त्यसै गरी तपाईँको यो अर्जुन बहादुर बस्नेतले त्योभन्दा अगाडि यो कहिले भन्दाखेरि तपाईँको यो 1979, के अरे 1989, यो 1981मा यो कमिटी गठन भयो। त्यसपछिका दिनमा यो दुईजना पात्रले के गरे भने यो बोर्डर पिलरहरू चाहिँ रिलोकेसन गर्ने भनेर यो दुईटा एग्रिमेन्टमा पनि सही भएको छ।
रिलोकेसन?
रिलोकेसन।
रिइस्ट्याब्लिसमेन्ट भन्दा
हो। अब यहाँ कुरा ल हेर्नु, अघि तपाईँको प्रश्नको मैले जवाफ दिनलाई यो कुरा भनेको, किन भनेको भने जस्तो यो बोर्डर पिलर किन सारियो त नेपालतिर, कसरी सारियो त भन्दाखेरि अब जहाँ तपाईँको सुरुमा त हाम्रो जङ्गे पिलर हो, होइन? तपाईँ झापा जानुभयो भने झापाको भद्रपुर स्कुलमा रहेको जङ्गे पिलर, आज त्यो जङ्गे पिलर, त्यो भद्रपुर स्कुलको आँगनमा रहेको जङ्गे पिलरलाई चाहिँ आज त्यो के अरे, त्यो क्षेत्र नै हडपेर भारतले आफूतिर पारेको छ, होइन? पाठाबारीमा हेर्नुहोस्, तपाईँको त्यो केचनामा हेर्नुहोस्, म झापा गएको छु कि, अनि मेची पुलको तल हेर्नुहोस्, जम्मै पुरानो पिलरहरू सारेर त्यो नेपालतिर, त्यो जम्मै पिलरहरू नेपालतिर पारेको छ। सुनसरीको सवालमा पनि त्यही छ। सुनसरीको सवालमा त त्यो नयाँ रिलोकेसन गरेर खडा गरिएका सीमा स्तम्भहरूको विषयमा त गोपाल कोइरालाले किताबै लेख्नु भएको छ, सबै त्यो सीमा स्तम्भहरूको पुरानोको पनि त्यसमा राख्नु भएको छ, नयाँ पनि, होइन? त्यसरी यो नयाँ सीमाङ्कन गर्ने भनेर जुन यो रिलोकेसनको कुरा आयो, रिलोकेसन किन गरिन्छ, के अरे त्यो सीमा किन यस्तो कुरा आउँछ भन्दाखेरि रिलोकेसन होइन, रिकन्स्ट्रक्सन गरेर रिइस्टाब्लिस गर्नुपर्ने हो त्यहाँ त्यो सीमा स्तम्भ। त्यो सीमा जहाँ थियो, सुरुको सीमाङ्कन हुँदाखेरि जहाँ थियो त्यहीँ रिइस्टाब्लिस गर्ने हो कि त्यसलाई त्यहाँ, होइन? त्यहाँ रिकन्स्ट्रक्सन गर्ने हो। तर यहाँ के शब्द चलाइयो भने रिलोकेसन भन्ने चलाइयो। रिलोकेसनको अर्थ के भयो? त्यसलाई चाहिँ स्थानान्तरण गर्ने, अर्थात् भएको ठाउँबाट अन्यत्र सार्ने भन्ने त यो हाम्रा कर्मचारीहरूले गरेको सम्झौताले त्यो सुविधा दियो भारतलाई।